अपेक्षा तपाईँको, कर्तव्य हाम्रो। यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल पुस 13 गते, तदनुसार सन् 2025 डिसेम्बर 28 तारिक आइतबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशमा पछिल्लो समय बीमाप्रति नागरिकको आकर्षण घट्दै दाङको बेलझुन्डीमा रहेको नेपाल संस्कृत विश्वविद्यालयको जमिन अतिक्रमित। दाङमा थारू बस्तीहरूमा माघीको चहल पहल सुरु।
5 करोडको हुन्डी कारोबार गर्ने जनमत पार्टीका नेता दाङबाट पक्राउ। सल्यानमा स्वास्थ्य शिविर मार्फत 600 भन्दा बढीलाई सेवा प्रदान। कर्णाली प्रदेशमा हरेक निर्वाचन क्षेत्रमा बहुवर्षीय आयोजना।
र रवि लामिछाने र बालेन शाहबीच 7 बुँदे सहमति। रवि पार्टी सभापति, बालेन भावी प्रधानमन्त्रीको उम्मेद्वार बन्ने। निर्वाचनमा जाने प्रमुख तीन दलका शीर्ष नेताहरूको पनि प्रतिबद्धता।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082 590 401, मोबाइल नम्बर 97 487 060 11 र 98 578 40 601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ बुध राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबरलाई पहिलो पृष्ठमा छापेका छन्।
बीमा गर्न सहज भए पनि सेवा लिने प्रक्रिया जटिल हुँदा बीमाप्रति नागरिकको आकर्षण घट्दै गएको पत्रकारहरूले बताएका छन्। नेपाल बीमा प्राधिकरण लुम्बिनी प्रदेश कार्यालयको आयोजना तथा नेपाल पत्रकार महासंघ दाङको समन्वयमा हिजो घोराईमा भएको पत्रकारहरूसँग बीमा विषयक अन्तर्क्रिया कार्यक्रममा पत्रकारहरूले क्षतिपछि हुने भुक्तानी तथा बीमा गरे बापत पाउनु पर्ने सेवाका सवालमा नागरिकहरू सन्तुष्ट नभएको बताएका छन्। बीमा प्राधिकरणलाई सुझाव दिँदै नयाँ युगबोध दैनिकका सम्पादक लक्ष्मी आचार्यले बीमितले उपचार गराउन खोज्दा निकै झन्झट बेहोर्नु पर्ने अवस्था रहेको भन्दै यसलाई सहज बनाउनु पर्ने धारणा राख्नु भएको छ। स्वास्थ्य बीमामा मात्र होइन, पशु बीमाको सेवा लिने प्रक्रिया समेत झन्झटिलो हुँदा कृषकहरू मर्कामा परेका छन्। पशु बीमाप्रति किसान नै आकर्षित हुन नसकेको भन्दै पत्रकार महासंघ दाङका कोषाध्यक्ष अमर क्षितिज भण्डारीले बीमाले हुँदा खाने भन्दा पनि हुने खानेहरूलाई नै प्रोत्साहन गरेको आरोप समेत लगाउनु भएको छ। यसैगरी मान्छेको मृत्यु हुँदा पनि बीमाको रकम पाउन बिचौलियाको सहारा लिनुपर्ने अवस्था रहेको भन्दै यसतर्फ राज्य र नियामक निकायहरू गम्भीर बन्न नसकेको पत्रकार आलोक भावुकले बताउनुभयो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि नेपाल पत्रकार महासंघका केन्द्रीय पूर्व अध्यक्ष विपुल पोखरेलले अहिले पनि स्वेच्छाले बीमा गर्ने वातावरण नभएको बताउनुभयो। साथै बीमा कम्पनीहरूले सूचना दिन समेत नमान्दा बीमा कम्पनीका कार्यमा नागरिक तहमा शंका पैदा भएको बताउनु भएको छ।
कार्यक्रममा उठेका जिज्ञासाहरूको जवाफमा कार्यालयका सहायक निर्देशक शिवराज विशेले बीमा कम्पनीहरूबाट यस्ता खालका गतिविधि भएका छन् भने नामसहित वा बेनामी उजुरी दिन सकिने र यदि त्यस्तो पाइएमा त्यस्ता कम्पनीहरूलाई कारवाहीको दायरामा ल्याइने समेत बताउनु भएको छ। बीमा गर्न सहज, सेवा लिन धौ, एकराज भण्डारीले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
बुद्धको जन्मस्थल लुम्बिनीमा हिजोबाट तेस्रो लुम्बिनी न्युज फेस्टिभल सुरु भएको छ। न्युज फेस्टिभलमा मोफसलको पत्रकारिता, संघीयतामा पत्रकारिता क्षेत्रको संरचना, आर्थिक विकास र लुम्बिनी प्रदेश क्षेत्रको पर्यटन प्रवर्धनमा पत्रकारिताको भूमिका, समाचारका विषय, लेखन र साहित्य कलाका विषयमा नेपालमा अग्रज पत्रकार, सम्पादक, लेखक, संवाददाता सहभागी भएर बहसको सिर्जना गरिने भएको छ। लुम्बिनी प्रेस क्लबको आयोजनामा भएको न्युज फेस्टिभल हिजोदेखि सुरु भई 3 दिनसम्म चल्ने भएको छ। अध्यक्ष कमल रायमाझीका अनुसार बुद्धको जन्मस्थल लुम्बिनी र लुम्बिनी बौद्ध विश्वविद्यालयको सभाहलमा आयोजना गरिएको कार्यक्रममा पत्रकारिता, लुम्बिनीको पर्यटन प्रवर्धन र लुम्बिनी क्षेत्रका मुद्दाहरूलाई राष्ट्रिय र अन्तर्राष्ट्रियकरण गर्न फेस्टिभल आयोजना गरिएको बताउनुभयो। कार्यक्रममा भारतको दिल्ली प्रेस क्लब, काशी पत्रकार संघ, Banaras press club, Gorakhpur press club, Maharajganj press club, Sikkim press क्लबबाट पत्रकारहरूको उपस्थिति रहेको छ। साथै प्रेस काउन्सिल नेपाल, नेपाल पत्रकार महासंघ, मूलधारका छापा, मूलधारका टेलिभिजनका सम्पादक, मूलधारका अनलाइनका सम्पादक पनि सहभागी भएका छन्। सीमापार सम्बन्ध, आवश्यकता र सम्भावना, लुम्बिनी लगानी र पर्यटनको सामर्थ्य तथा पत्रकारितामा प्रश्न, जिम्मेवारी र जवाफदेहिताका विषयमा पनि समूहगत छलफल हुने भएको छ। यसले लुम्बिनी प्रदेश क्षेत्रको ब्रान्डिङ गर्नुका साथै लुम्बिनी प्रदेशको पत्रकारिताको समग्र विकास र सीमापार सम्बन्धलाई पनि अझै मजबुत पार्ने आयोजकको अपेक्षा छ। प्यानल छलफलमा नेपाल भारतका चर्चित पत्रकारहरूको पनि सहभागिता रहने भएको छ। क्लबले विक्रम सम्वत 2076 सालमा प्रथम लुम्बिनी न्युज फेस्टिभल आयोजना गरेको थियो। कोरोना महामारीका कारणले गर्दा यसलाई वार्षिक रूपमा निरन्तरता दिन नसकेपछि विक्रम सम्वत 2080मा दोस्रो न्युज फेस्टिभल गरिएको थियो। यसैगरी लुम्बिनीमा भव्य रूपमा अहिले तेस्रो लुम्बिनी न्युज फेस्टिभल आयोजना गरिएको हो।
दाङको बेलझुन्डे स्थित नेपाल संस्कृत विश्वविद्यालयको नाममा रहेको ठूलो परिमाणको जग्गा अतिक्रमणमा परेको पाइएको छ। विश्वविद्यालयको देउखुरी क्षेत्रमा रहेको 1337 बिघा जग्गा मध्ये 408 बिघामा मोही रहेको तथ्य फेला परेको हो। विश्वविद्यालयका कुलसचिव माधव अधिकारीका अनुसार लम्है नगरपालिका सतबरियामा अतिक्रमित 168 बिघा जग्गा मध्ये 83 बिघा जग्गामा मोही रहेको छ। त्यसैगरी राजपुर गाउँपालिकाको गंगदी र दुलैयामा रहेको 1132 बिघा जग्गा मध्ये 306 बिघा जग्गामा मोही रहेको पाइएको छ। गढवा गाउँपालिकाको गोबरिहामा रहेको 36 बिघा जग्गा मध्ये 18 बिघा जग्गामा पनि मोही रहेको छ। केही मोहीको नामेसी फरक देखिएकाले मालपोत कार्यालयको सृष्टा अनुसार मिलान गर्नुपर्ने आवश्यक रहेको अधिकारीको भनाइ छ। साथै केही मोही बेपत्ता भएको भनाइ समेत रहेकाले जग्गा धनी प्रमाण पूर्जामा उल्लेख भएको मोही र क्षेत्रफल फरक पर्न सक्ने अवस्था रहेको समेत उहाँको भनाइ छ।
नेपाली सेनाले सल्यानको कुमाख गाउँपालिका 5 तिमिलकाडा नेटामा सञ्चालन गरेको निशुल्क स्वास्थ्य शिविरबाट करिब 600 जनाले स्वास्थ्य सेवा लिएका छन्। श्री सिद्धि बक्स गनको आयोजना तथा श्री 19 नम्बर थिए गुल्मको समन्वयमा आयोजना गरिएको एकदिने शिविरमा ओपीडी जाँच, प्रयोगशाला परीक्षण, अल्ट्रासाउन्ड, दन्त उपचार, स्वास्थ्य परामर्श र निशुल्क औषधि वितरण गरिएको नेपाली सेनाले जानकारी दिएको छ। दुर्गम क्षेत्रका नागरिकलाई लक्षित गरी सञ्चालन गरिएको शिविरमा स्थानीय बासिन्दाको उत्साहजनक सहभागिता रहेको थियो। उपचारका लागि सदरमुकाम वा निजी अस्पताल धाउनुपर्ने बाध्यता रहेकाले गाउँमै पुगेर सेवा प्रदान गरिएको र यसले गर्दा स्थानीयहरू पनि खुसी भएको बताइएको छ।
स्थानीयहरूले नेपाली सेनाले गाउँमै पुगेर सेवा दिएको प्रति धन्यवाद समेत व्यक्त गरेका छन्। शिविर कुमा गाउँपालिका र स्वास्थ्य सेवा कार्यालय सल्यानको सहकार्यमा गरिएको हो। कुमा गाउँपालिका अध्यक्ष मानबहादुर बुढाथोकीले दुर्गम र आर्थिक रूपमा कमजोर नागरिकलाई यस्ता शिविरले प्रत्यक्ष लाभ पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। श्री सिद्धिबक्स गणका गणपति कर्णेल शिवनारायण श्रेष्ठका अनुसार नेपाली सेनाले दुर्गम भूभागमा स्वास्थ्य सेवा पहुँच विस्तार गर्न निरन्तर यस्ता सामाजिक सेवामूलक कार्यक्रमहरू गर्दै आएको छ। स्वास्थ्य शिविरबाट कुमाह गाउँपालिका, दार्मा गाउँपालिका र रुकुम पश्चिमको चौरजहारी नगरपालिका लगायतका स्थानीयले सेवा लिएका हुन्।
दाङको राजपुर गाउँपालिका 1 निवासी राजकुमारी चौधरीको दिनचर्या फेरिएको छ। एक वर्ष अघिबाट सुरु भएको गड्यौला मलको व्यवस्थापन र बिक्री वितरणमा उहाँलाई भ्याइ नभ्याइ छ। यो अवधिमा 900 रुपियाँ किलोको दरले 55 किलो गड्यौला मल बिक्री गर्नुभएको छ भने अन्य मल तयारी अवस्थामा रहेको छ। यस्तै अर्का उद्यमी मनिता कुमारी चौधरीले पनि यसै गरी मल उत्पादन गर्दै आउनु भएको छ। मल बिक्री हुन थालेपछि उद्यमीको मुहारमा मुस्कान समेत थपिन थालेको छ। सुस्मिता घरतीले बेमौसमी तरकारी खेती र कुखुरा पालन व्यवसायलाई अघि बढाउनु भएको छ, जसबाट उहाँ सन्तुष्ट हुनुहुन्छ। राजपुर गाउँपालिकामा सञ्चालन गरिएको उत्थानशील समुदाय विकासका लागि समावेशी जीविकोपार्जन तथा शिक्षा सबलीकरण बिलिभ कार्यक्रमबाट प्राप्त भएको उपलब्धि र सहयोग बारेमा हिजो आयोजना गरिएको सामाजिक परीक्षण कार्यक्रममा लक्षित वर्गहरूले उपलब्धिहरूको चर्चा गरेका थिए। समुदायमा आधारित शिक्षा सहयोग कार्यक्रमले बालबालिकाको सिकाइ वातावरणमा ठोस सुधार समेत ल्याएको छ। कोचिङ केन्द्र सञ्चालन र घरमै पढाइ कुना स्थापना गर्ने अभ्यास विस्तार हुँदै जाँदा विद्यार्थीको शैक्षिक उपलब्धिमा समेत सकारात्मक परिवर्तन देखिएको छ। विद्यालयमा पुनः भर्ना अभियान, घर दैलो कार्यक्रम र समुदाय स्तरीय संवादका माध्यमबाट विद्यालय बाहिर रहेका बालबालिकालाई शिक्षाको मूलधारमा फर्काउन समेत महत्वपूर्ण भूमिका खेलेको छ। स्टेम कक्षा, समुदाय विद्यालय संवाद र विभिन्न सचेतनामूलक कार्यक्रमहरूले अभिभावक, किशोर किशोरी तथा समुदायमा व्यवहारगत परिवर्तनको आधार तयार गरेको छ। बालविवाह, मद्यपान र लागु पदार्थ दुर्व्यसन जस्ता सामाजिक समस्याप्रति समेत चेतना वृद्धि भएको छ। यी कार्यक्रमहरूले शिक्षा, स्वास्थ्य, जीविकोपार्जन र सामाजिक चेतनाका क्षेत्रमा एकीकृत र दिगो प्रभाव सिर्जना गरेको निष्कर्ष निकालिएको छ। समुदायको सक्रिय सहभागिता, स्वामित्व र सहकार्यका कारण उपलब्धिहरू दीर्घकालीन बन्ने आधार समेत तयार भएको सरकारवालाहरूको भनाइ छ। समुदायमा आय आर्जन र उद्यमले परिवर्तन, दशरथ घिमिरेले लेखेको खबर आजको नयाँ पत्र राष्ट्रिय दैनिकमा तस्बिरसहित प्रकाशित भएको छ।
बढ्दो प्रदूषण, जलवायु परिवर्तनको प्रभाव र जैविक विविधताको ह्रास कम गर्न कर्णाली प्रदेशमा पर्यावरणीय कृषिका सिद्धान्त र अभ्यास सम्बन्धी प्रशिक्षण दिइएको छ। पर्यावरणीय कृषिमा आधारित खाद्य प्रणाली रूपान्तरण परियोजना अन्तर्गत कृषि तथा पशुपन्छी व्यवसाय प्रवर्धन प्रशिक्षण केन्द्र र जैविक विविधता अनुसन्धान तथा विकासका लागि स्थानीय पहलको साझेदारीमा कर्णाली प्रदेशका सरकारी निकायका कृषि, पशु र वन सेवाका सहायक स्तरका 25 जना प्राविधिक कर्मचारीहरूलाई पर्यावरणीय कृषिका सिद्धान्त र अभ्यास सम्बन्धी 6 कार्य दिनको प्रशिक्षण प्रदान गरिएको हो। परियोजना लागू भएका कार्यक्षेत्र सुर्खेत, दैलेख र जुम्ला सहितका 10वटै जिल्लाबाट कृषि, पशु र वन सेवातर्फका प्राविधिक कर्मचारीहरूलाई परियोजनाको लक्ष्य अनुरूप पर्यावरणीय नमुना गाउँ बनाउने कार्यमा हातेमालो गर्ने हेतुले विशेष सहभागी गराइएको लिभर्टका कर्णाली प्रदेश संयोजक कृष्ण लम्सालले जानकारी दिनुभएको छ। उहाँका अनुसार ग्रीन इभोल्युसन परियोजना जर्मन आर्थिक सहयोग र विकास मन्त्रालय तथा वेल्ट हङ हिल्फेको सहयोगमा नेपाल, भारत र बंगलादेशमा कार्यान्वयन भइरहेको छ। प्रदेश संयोजक लम्सालले मूलतया पर्यावरणीय कृषिको सिद्धान्त र व्यवहारलाई सरकारी कृषि प्रसार प्रणालीमा प्रभावकारी रूपमा समावेश र अभिवृद्धि गर्ने लक्ष्य राखी प्रदान गरिएको प्रशिक्षणले सिद्धान्त भन्दा पनि व्यावहारिक अभ्यास गर्न जोड दिने बताइएको छ। पर्यावरणीय कृषिको मूल भाव प्रकृतिसँग मेल खाने खेती प्रणाली भएको उल्लेख गर्दै कृषि क्षेत्रमा काम गर्ने प्राविधिक राष्ट्रको खाद्य सुरक्षाको मेरुदण्ड हो भनेर गर्व गर्नुपर्ने पनि बताइएको छ।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्राली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971। विश्रामपछि तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
थारू समुदायको महान पर्व माघी नजिकिँदै गर्दा थारू बस्तीमा चहल पहल बढ्न थालेको छ। गाउँदेखि सहरसम्म माघीलाई विशेष र भव्य रूपमा मनाउन थारू संघ संस्थाले तयारी तथा छलफललाई तीव्रता दिएका छन्। तुलसीपुरमा नमुना भैयारथान तुलसीपुर थारू कल्याणकारिणी सभा क्षेत्र नम्बर 3 तथा मटुवा महासंघ तुलसीपुरको संयुक्त आयोजनामा सम्पन्न छलफलले माघी महोत्सवमा माघको मौलिकता झल्काउनु पर्नेमा जोड दिइएको छ। माघलाई महोत्सवमा सीमित नगरी परम्परागत शैली, संस्कार र मौलिक पहिचानलाई प्राथमिकता दिएर मनाउनु पर्ने समेत वक्ताहरूको धारणा रहेको छ। थारू कल्याणकारिणी सभाका केन्द्रीय कोषाध्यक्ष चूर्ण बहादुर चौधरीले माघीको मौलिकता जोगाउन सके मात्रै माघी मनाउनुको सार्थकता रहने समेत बताउनु भएको छ।
कर्णाली प्रदेश सरकारले एक निर्वाचन क्षेत्रमा एउटा बहुवर्षीय आयोजना कार्यान्वयन गर्न लागेको छ। आवश्यकताका आधारमा आयोजना छनौट गरी कार्यान्वयन गर्न लागि भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालयले जानकारी दिएको छ। विगतमा संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमका रूपमा कार्यान्वयन भए पनि यस क्षेत्रमा यो कार्यक्रममा सांसदको कुनै समूहता नरहने बताइएको छ। प्रदेश सरकार आफैले नै आवश्यकताका आधारमा योजना छनौट गरी एक निर्वाचन क्षेत्रमा एउटा बहुवर्षीय पूर्वाधार कार्यक्रम कार्यान्वयन गर्न लागेको मन्त्रालयका प्रवक्ता रमेश सुवेदीले जानकारी दिनुभएको छ। उहाँका अनुसार प्रदेश सरकारले यो वर्ष नीति परिवर्तन गरी कार्यक्रम कार्यान्वयन गर्न लागेको हो। प्रदेश सरकारले संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमको सट्टामा एक निर्वाचन क्षेत्र एक बहुवर्षीय आयोजना कार्यक्रम कार्यान्वयन गर्न लागेको हो। यो कार्यक्रम अन्तर्गत प्रत्येक निर्वाचन क्षेत्रमा 4 करोड बजेट कार्यान्वयन हुने गरी योजना छनौट गर्न लागि छ। आवश्यकताका आधारमा सडक, पुल, विद्यालय संरचना लगायतका मागका आधारमा योजना छनौट गर्न लागि हो। अहिले पनि कर्णालीमा पर्याप्त पूर्वाधार बन्न नसकेको बताइएको छ। गत वर्षबाट संसदीय पूर्वाधार कार्यक्रम कार्यान्वयनमा छैन। यसैगरी चालु आर्थिक वर्षमा कार्यान्वयन हुने सडक आयोजनाका लागि कर्णाली प्रदेश सरकारले 4 अर्ब बजेट समेत विनियोजन गरेको छ।
जिल्ला प्रहरी कार्यालय बाँकेले हुण्डी सम्बन्धी कारोबार मुद्दाको अनुसन्धानका क्रममा राष्ट्रिय जनमत पार्टीका नेता इरफान अहमद शेखलाई पक्राउ गरेको छ। प्रहरीले नेता शेखलाई पार्टीको कार्यक्रमका लागि कपिलवस्तु जाने क्रममा दाङ जिल्लाको अमिलियाबाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक पातलीले जानकारी दिनुभएको छ। उहाँलाई नेपाल राष्ट्र बैंकको वित्तीय जानकारी इकाई बालुवाटार काठमाडौँबाट प्राप्त जाहेरीका आधारमा दर्ता भएको मुद्दामा अनुसन्धान प्रक्रिया अघि बढाउन डुडुवा गाउँपालिका 6 सुब्बा पूर्वका 40 वर्षीय नेता शेखलाई पक्राउ गरिएको हो। प्रहरी नायब उपरीक्षक पातलीका अनुसार अनुसन्धानका क्रममा 4,92,84,296 रुपियाँ बराबरको शंकास्पद हुण्डी मार्फत अवैध आर्थिक कारोबार गरेको देखिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बीच वृहत एकता सम्बन्धी सहमति भएको छ। आज बिहानै भएको सहमति अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछाने नै रहने र आसन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता र भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा बालेन शाहलाई अघि सार्ने निर्णय गरिएको छ। रासोपा र बालेन्द्र शाह बीच सहकारी र एकताका विषयमा लामो समयदेखि संवाद र प्रयास हुँदै आएका थिए। करिब 48 घण्टाको निरन्तर छलफल र प्रयासपछि आज बिहान 4 बजे सहमति भएको हो।
विशेष गरी गत हप्ता सोमबारदेखि नै दुवै नेताबीच निरन्तर भेटघाट भइरहेको थियो। पटक पटकका औपचारिक र अनौपचारिक बैठक मार्फत साझा राजनीतिक दृष्टिकोण, नेतृत्व संरचना र भावी कार्यदिशा बारेमा गहिरो विमर्शपछि अन्तत यो सहमतिमा पुगेको हो। सहमति पत्रमा सामाजिक न्यायसहितको उदार अर्थतन्त्रमा आधारित बहुलवादी लोकतान्त्रिक प्रणालीभित्र असल शासन कायम गर्दै आम नागरिकका आकांक्षा सम्बोधन गर्ने साझा प्रतिबद्धता व्यक्त गरिएको छ। भ्रष्टाचार र कुशासन विरुद्ध युवाहरूले सञ्चालन गरेको आन्दोलन, विशेष गरी भदौ 23 र 24 को जेनजी आन्दोलन लगायतका विभिन्न कालखण्डका जनआन्दोलनबाट उठेका आवाजलाई संस्थागत रूपमा अघि बढाउने सहमतिमै उल्लेख छ। सहमति अनुसार वृहत एकतापछि पार्टीको संगठनात्मक संरचना थप सक्षम र फराकिलो बनाइने, योग्य, समावेशी र सार्वजनिक छवि भएका युवा अभियन्ता र अनुभवी विज्ञहरूलाई उम्मेदवारी दिइने उल्लेख गरिएको छ, जिम्मेवारी दिने उल्लेख गरिएको छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त, नेतृत्व र चुनाव चिन्ह घण्टीमा गोलबद्ध भई अन्य परिवर्तनकामी र सुसंस्कृत राजनीतिक शक्ति, समूह र व्यक्तिहरूलाई पनि सहकार्यका लागि आह्वान गर्ने निर्णय भएको छ।
प्रमुख तीन राजनैतिक दलका शीर्ष नेताले आउँदो फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा सहभागी हुन तयार रहेको बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीको आह्वानमा हिजो प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा उनीहरूले निर्वाचनमा जाने प्रतिबद्धता व्यक्त गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। बैठकपछि कांग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले सबै राजनीतिक दल चुनावमा जान तयार भएको, कांग्रेस पनि तयार भएको बताउनु भएको छ। यसैगरी एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पनि छलफलका क्रममा निर्वाचनमा सहभागी हुने प्रतिबद्धता व्यक्त गरेको सचिवालयले जनाएको छ। छलफलमा प्रधानमन्त्री कार्कीले फरक परिस्थितिमा हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचनलाई सफल बनाउन प्रमुख राजनीतिक दलसँग आग्रह समेत गर्नु भएको छ। कार्कीले निर्वाचनलाई राष्ट्रको भविष्य सम्झेर स्थिर र दिगो लोकतन्त्रको सुनिश्चितताका लागि लाग्न समेत आह्वान गर्नुभएको छ। यसैबीच निर्वाचन आयोगले आगामी फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि राजनीतिक दलहरूलाई समानुपातिक उम्मेद्वारको बन्द सूची पेश गर्न आग्रह गर्नुभएको छ। आयोगले हिजो विज्ञप्ति जारी गर्दै पुस 13 र 14 गते अपराह्न 4 बजेसम्म विधि प्रक्रिया र प्रमाण कागजात पूरा गरी उम्मेद्वारको बन्द सूची निर्वाचन अधिकृतको कार्यालयमा पेश गर्न अनुरोध गरेको हो। यसैगरी आगामी प्रतिनिधि सभा निर्वाचनका लागि 1,89,03,689 मतदाता समेत कायम भएका छन्।
र नेकपा एमाले 11औं महाधिवेशनपछि पहिलो पटक पार्टीको सचिवालय बैठक बोलाएको छ। केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीका अनुसार समानुपातिक तर्फका उम्मेद्वारको अन्तिम सूची तयार पार्ने मुख्य एजेन्डासहित आज बिहान 11 बजे पार्टी केन्द्रीय कार्यालय च्यासलमा बैठक बोलाइएको हो। एमालेका नेताहरूका अनुसार कार्यालय व्यवस्थापन, समसामयिक राजनैतिक परिस्थिति र प्रधानमन्त्रीले शीर्ष तीन दलका नेताहरूसँग गरेको छलफलका विषयमा अध्यक्ष केपी शर्मा ओलीले जानकारी गराउने पनि कार्यसूची रहेको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेम कुमारी मगर पनि बिदा हुन्छौ।
नमस्कार।
नमस्कार।